दर्शकवृन्द नमस्कार। आज शिक्षक दिवस, गुरुहरूको जुन योगदान छ उक्त गुरुहरूलाई स्मरण गर्दै शिक्षक दिवस पालन गरिन्छ भने यसरी नै हाम्रो समाजमा यस्ता व्यक्तित्वहरू छन् जसलाई हामीले गुरुकै उपाधि दिन सकिन्छ। यसरी नै आज हामी एसके लाइभको टोली मिलनमोड क्षेत्रको यो कराइबारी क्षेत्रमा आएका छौँ, जहाँ विगत केही वर्षदेखि खुशी शिक्षा केन्द्र नाम गरेर एउटा संस्था खोलेको छ। उक्त संस्थाले यहाँका कतिपय ती विद्यार्थीहरूलाई निःशुल्क रूपमा शिक्षा प्रदान गरिरहेका छन्। दर्शकवृन्द, अहिले हामी यही खुशी शिक्षा केन्द्रका प्राङ्गणमा हामी उभिएका छौँ र भित्र के कस्तो भइरहेको छ र ती विस्तृत जानकारीहरू यहाँहरू समक्ष राख्न लागिरहेका छौँ। आउनुहोस् दर्शकवृन्द, हामी भित्र प्रवेश गरौँ र के कस्तो कार्यक्रम यहाँ आयोजना भइरहेको छ र कसरी ती शिक्षकहरूले ती विद्यार्थीहरूलाई शिक्षाको क्षेत्रमा अगाडि बढ्नुपर्ने अथवा जीवनलाई कसरी सार्थक तुल्याउनु पर्ने ती विषयहरूमाथि हामी भित्र गएर जान्नेछौँ। दर्शकवृन्द, अब हामी यस जुन खुशी शिक्षा केन्द्र छ, यो एउटा केन्द्र रहेको छ, यो केन्द्रभित्र प्रवेश गर्नेछौँ र यहाँ के के कस्तो कुराहरू विद्यार्थीहरूलाई एउटा शिक्षकहरूले सिकाइरहनु भएको छ र विद्यार्थीहरूलाई जीवनमा हिँड्नुपर्ने गोरेटोहरूमा के कस्तो सन्देशमूलक एउटा ज्ञानवर्धक कुराहरू प्रदान गरिरहेका छन्। आउनुहोस्, हामी भित्र प्रवेश गर्नेछौँ।
धेरै कुराको ज्ञान प्राप्त हुने शिक्षा भनिन्छ। साक्षरता भनेको के हो? किताब हेरेर पढ्नु सक्नुलाई साक्षरता भनिन्छ। जस्तै साधारण हिसाबमा म तिमीहरूलाई बार बार भन्ने पनि गरेको हुन्छु, एउटा मान्छे कहीँ एक्सिडेन्ट भएर ठोकियो, लडेको छ, बाटोमा आएर उसले पानी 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 भन्दैछ। अब हामी समाज कसरी बाँडेको हुन्छ, कोही जात जाति र धर्ममा, कोही एउटा धर्मावलम्बी आएर सेभ हिम भन्दैछ भने कोही आएर हे भगवान् उसलाई बचाऊ, कोही आएर ल उसलाई बचाऊ भन्दैछ। एउटा साधारण मान्छेले आएर उसले पानी पानी भन्दै गरेको सुनेर उसलाई पानी दियो। अनि प्रार्थना गर्दा बाँच्यो कि पानी दिँदा उसलाई बाँचेको? अनि त्यतिखेर को ठुलो, प्रार्थना गर्ने मान्छे ठुलो कि त्यो सेवा गर्ने ठुलो भयो? त्यो शिक्षा धर्म मात्रै होइन, हामी धर्म जात जातिमा हामी अलग अलग भए पनि तर जहाँ आवश्यक हुन्छ, आवश्यक परेको ठाउँमा सहायता गर्नु नै सबैभन्दा ठुलो मानवता। र दुनियाँमा मानवताभन्दा अरू ठुलो कुनै धर्म पनि सायद हुँदैन, किनकि जुनै हामी धर्मको पनि बोल्ने मुखले हो, देख्ने आँखाले, सुन्ने कानले, हिँड्ने खुट्टाले, आगोले सबलाई पोल्छ, बर्फले सबलाई एउटै हुन्छ चिरेपछि। त्यसरी नै हामीले सबै पढ्दाखेरि हामीले कुनै नोकरी भनेर बच्चा हाम्रो पछि नोकरी चाहिन्छ, नोकरीको लागि पढ्ने भनेको त्यो के को लागि पढ्छ? नोकरीको लागि पढ्ने मान्छेले रटेर इक्जामको बेला मात्रै पास हुन्छ, तर जसले ज्ञानको लागि पढ्छ त्यसलाई जहिले पनि त्यो पढेको शिक्षा के थाहा छैन? अब यहाँ हामी गाउँघरमा समाजमा त्यसरी खालको झगडा गर्छौँ मान्छे, यो त्यो जातिको, यो त्यो धर्मको, यो त्यो पार्टीको, त्यो पनि किन भएन? एउटा मान्छे सपोज कोही बिमारी भयो अरे नि, बिमारी भएर फेरि एउटा ठुलो मान्छे, किन हामी साधारण छौँ, सुखी छौँ, त्यो सुखी चाहिँ हाम्रो भित्र आफूले निकाल्नुपर्छ। हो, हामी सुखी रहेछौँ। मान्छे साह्रै गाउँको लागि मुस्किल छ, दिन रातको खानु लाउनु मुस्किल हुन्छ होइन, बेसी धनीलाई मुस्किल हुन्छ। जो साधारण मान्छे छ, घर बुढाबुढी छोराछोरी आमा बाउ सँगै कोही मिलन मोडसम्म जानु पऱ्यो, एकजना अलिक हिँड्दैछ, एकजना कुद्दैछ, को पहिला पुग्छ? कुद्दै गएको पहिला पुग्छ, तर ऊ कहीँ ठोकिनु सक्छ, लड्नु सक्छ, उसलाई दुख्छ पनि। हिँड्दै गएको ढिलो हुन्छ, तर ऊ निश्चित रूपमा पुग्छ। किन ऊ साइड हेर्दै आएर उसले आफ्नो बाटो हुन्छ, तर ढिलो हुन्छ। र जिन्दगी घाटमा शिक्षामा के हुन्छ, हामीले दुनियाँका आँखा छलेर पनि एउटा कुरा मकै रोप्नु भयो भने मान्छेलाई आएर भने धान रोपेको छु भन्यो, भोलि पर्सि के उम्रन्छ त्यहाँबाट? के फल्छ? मकै। जिन्दगीमा पनि खासमा यही हुन्छ, प्रकृतिको नियम यो, जे रोपेको हुन्छ त्यो फल्छ। लुकेर हामी लुकेर छुपाउँछ, फल्दैन, यसो यसो गर्दैछ र जय जय कमाउँछ एक दुई दिन, तर त्यो जय जय भोलि पलाउँछ, उम्रिन्छ, फल्दै गएपछि के भन्छ, देखिरहन्छ भन्छ नि। अरूलाई ढाँट्नु भनेको खासमा के हो? आफैलाई ढाँट्ने हो नि त। हामी जति अरूलाई ढाँट्ने भन्दैछौँ आफै ढाँट्ने हुन्छ, किनकि आज गएर धान रोपेर मैले मकै रोपेको छु भनेर सबलाई थाहा छ। यति मान्छे ढाँट्यो, अरे पौले मकै रोपेर परिचित छ, जसो उम्रेर मकै जस्तो फर्केर फल्दैन, फल्दाखेरि मकै देख्यो भनेपछि जति ढाँट्यो त्यो सबैले जो ढाँट्ने मान्छे उसलाई के भन्छ?
गर्दै गयो। जब चेक खुलेर दिने च्याप्छ, फर्केर सही गर्छ, उनीहरूले भ्याउँछ, भ्याउँदैन, उसको जिन्दगी त्यो दिन गइसकेको हुन्छ। र हामी साधारण मान्छे, गरिब दुखी मान्छे के हुन्छ, हामी कहिले दुःख पर्नै हुँदैन। अझ यो पनि सर्च गर्दा हामीले त्यो ठुलो ठुलो धनी मान्छे छ नि, उनीहरूलाई त झनै मन्त्री, ठुल्ठुलो यस्तो नेता, ठुल्ठुलो पोस्टमा भएको मान्छेलाई उनीहरू त सुखी शान्ति कतै छँदै छैन। हेर्दा बिचराहरू तिनीहरूले हाम्रो प्रधानमन्त्री, हाम्रो मुख्यमन्त्री यिनीहरू कहीँ हिँड्नु पर्दैन, के गर्छ, शून्य बिचको गाडीमा, बुलेट प्रुफ गाडीमा बस्नुपर्छ उनीहरूले, किन डर हुन्छ उनीहरूलाई। कहीँ जान्छ पहिला दुई तिनवटा पाइलट पुलिस गाडी गएर बाटो सर्च गर्छ, के छ छैन, यस्तो हेर्छ छ छैन, उनीहरूलाई जिउनु पनि डर छ बिचरा। र कहीँ उतिर धेरै मान्छेले भिड उनीहरूले भाषण दिनु वरिपरि गाडी हुन्छ, उसलाई हेर्दा सक्षमता योग्यता छ भने जहीँ गएर पनि पाउँछ कि पाउँदैन। र हामीले पढाइ सँगसँगै हामीहरूको एक्स्ट्रा करिकुलम, जस्तै हामीहरूको हातको सिपहरू धेरै कलाहरू हुनुपर्छ। जस्तै तेरोमा कुनै हातको कला छ अरे, त बाहिर कुनै पनि ठाउँ पुगेर, कुनै पनि ठाउँमा पुगेर तँलाई त्यो काम चाहियो भने सरकारी नोकरी पाएन, तर तेरो हातमा सिप छ भने तैँले त्यो अनुसारले कुनै ठाउँमा काम गर्न सक्छ सक्दैन? सक्छ नि, किनकि आफ्नो हातमा कला हुनु सरकारी नोकरी। र आज पढेर सबैले सरकारी नोकरी पाउनु सम्भव हुँदैन। हामीले पढ्दाखेरि आफ्नो ज्ञान बढाउनुको लागि भनेर पढ्नु हुन्छ। उनीहरू चाहिँ सही भयो भने कुनै केही गलत हुन्छ? हुँदैन। जस्तै म पञ्चायत, नेता, मन्त्री, एमएलए, एमपी म कोही छु भने म सबलाई सही गरेँ भने के गलत हुन्छ? त्यही कारण त्यहाँ लेखेको रहेछ एउटा, उसमा भएको मन्त्री र तैँले रहेको सच्चाइ सही भएमा देशलाई कसैले छोड्न सक्दैन लेखेको, त्यो हामीले सोच्नुपर्ने हो। र यति ठुलो यो कहाँ छौँ हामी तिमीहरूलाई थाहा छ? यो हाम्रो एसिया महादेशको, भारत देशको पनि, पश्चिम बङ्गालको पनि, के दार्जिलिङ जिल्लाको सिलगढीको कराइबारीभित्र यति कुनामा हामी यहाँ छौँ। तर हामी को भारतीय हो कि होइन? हामी यही भारतको हो नि। भारतले तिमीहरूलाई, देशले तिमीहरूलाई हामीलाई केही गर्यो कि गरेन त्यो त देख्नु सकेको छैन, तर हामीले त देश देखेको छौँ नि त, हाम्रै देश हामीलाई थाहा छ। हामीले देशको लागि, दुनियाँको लागि, समाजको लागि केही गर्नुपर्छ भावना हाम्रोमा हुनुपर्छ। जब तिमी हामीले गर्छौँ तब देशले देख्छ। किन देशमा करोडौँ जनसङ्ख्या छ, मन्त्री सन्त्री जो ठुलो छन् उनीहरू आफ्नो दुनियाँमा आफ्नो ठाउँमा छन्, हामी जसरी देखिँदैन अहिले। तर हामीलाई त थाहा छ नि, हामी देशको छौँ, हामीले चाहिँ गर्नु पर्छ। हामीले चाहिँ भनेको छ देशले मलाई के दियो र म देशको लागि के दिनु भनेर। फाउन्डेसन डेको जुन चाहिँ कार्यक्रम हुन्थ्यो, हामी त्यहाँ प्रोग्राम गर्ने गर्थ्यौँ। त्यो प्रोग्राम कोरोनाले गर्दा पर सर्दाखेरि 15 अगस्तमा म्याराथन गरेर फेरि हामी फेरि प्रोग्राम गर्ने सोचेको थियौँ। त्यो पनि नहुँदा त्यस कार्यक्रमलाई हामीले अनलाइन प्रतियोगिताको रूपमा हामीले गरेको थियौँ। त्यसमा जतिजना पार्टिसिपेटहरू हुनुहुन्थ्यो, कोही सिक्किमबाट, कोही दार्जिलिङ, कोही खरसाङ, कता कताबाट हुनुहुन्थ्यो भने जतिजना प्रथम, दोस्रो र तेस्रो हुनुभएको छ उनीहरू र जतिजना पनि हामीसित पार्टिसिपेट गर्नुभएको थियो खुशी शिक्षा केन्द्र सङ्घर्ष, उनीहरू सबैलाई हामीले एउटा प्रशंसा पत्र तथा उनीहरूको पारितोषिक तयार गरेको छौँ र जसको हामी अहिले वितरण गर्न गइरहेछौँ। कुनै प्रोग्राम गरेर प्रोग्राममा दिनु पाउँदा हामीलाई पनि राम्रो हुने थियो, तर यस्तो अहिले प्रोग्राम गर्ने कुनै सुनिश्चित अगाडि समय नहुँदा आज शिक्षक दिवसको छेक पारेर हामी यो वितरण गर्न गइरहेछौँ। यो तपाईँहरू सबैले स्वीकार गरिदिनुहुन्छ भन्ने आशा व्यक्त गर्दछु।
यता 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 यता।
परिचय दिँदै तेस्रो स्थान ओगट्नु हुने मिस रितु ठाकुरलाई हाम्रो म्याम साधनाको हातबाट। त्यसरी नै गायन कलामा आफ्नो ओजस्वी परिचय दिँदै तेस्रो स्थान हासिल गर्न सफल हुने मिस्टर अमन राईलाई हाम्रो सर नवराजको हातबाट। त्यसरी नै हाम्रो प्रतियोगितामा सान्त्वना स्थान हासिल गर्न सफल हुने अंशिका शर्मा र वृद्धि शर्मा जादुभिट्टाबाट, जो दुईजना गइसक्नु होला नि उनीहरू। ढिलो भयो नि त हामीलाई, त्यसको लागि हामीलाई एकपल्ट गरिदिनु। त्यसरी नै हाम्रो प्रतियोगितामा अंशग्रहण गरेर आफ्नो अहम भूमिका निभाइदिनु हुने मास्टर सुमिरन शर्मा कराइबारी सिलगढीलाई हाम्रो ममता जो सिङ्गिङको जजको हातद्वारा। दीक्षा एन्ड राई आएको छ नि एकजना, यसरी नै एउटा भनौँ अनलाइन प्रतियोगितामा प्रिया आचार्य महेशमारी सिलगढीलाई हामी प्रशंसा पत्र प्रदान गरेका छौँ। उठ। के हो यो? हाम्रो नान्ना मुन्ना राई देशभक्ति एक्ट गरेका थिए नानीहरूले, उनीहरूलाई जोरदार ताली गर्नु। त्यसरी नै मिस प्रतीक्षा आचार्य महेशमारी, जसै यो प्रतीक्षा आचार्य आएको छैन उसलाई लगिदिनु। मिस नन्दिनी छेत्री कराइबारी सिलगढी, मिस पिङ्की छेत्री कराई।
त्यसै गरी हाम्रो डान्सको जज हाम्रो स्थानीय बहिनी ममता छेत्री, ए गानाको सरी गाना।
र उहाँ हाम्रो सिङ्गिङको जज हुनुहुन्थ्यो भने उहाँ सिङ्गर रहनुहुन्छ झालमुरी सोल्टिनी र तिमी रुँदा भन्ने गानाकोले के गरिसक्यो भन्नु गाइसक्यो। समीर राणा।
दर्शकवृन्द, अहिले घडी खुशी शिक्षा केन्द्रका संस्थापक महोदय हामीसँग उपस्थित भइसकेका छन् र उहाँसँग हामी जान्नेछौँ यस खुशी शिक्षा केन्द्रलाई उहाँले आफ्नो मस्तिष्कमा कसरी एउटा पहल गर्ने एउटा विचार योजनाहरू तयार गर्नुभयो र यो संस्था गठन गर्दाखेरि उहाँले के कस्ता समस्याहरूसँग जुझ्न पर्यो र उहाँले कसरी यी समस्यालाई समाधान गर्दै यसरी वर्तमान समयसम्म अग्रसर भइरहनु भएको छ, उहाँसँग हामी जान्नेछौँ। हामीसँग जोडिसक्नु भएको छ खुशी शिक्षा केन्द्रका संस्थापक महोदय शिव कटवालज्यू। यहाँलाई हाम्रो च्यानलमा धेरै धेरै स्वागत जनाउँदछौँ।
हजुर, तपाईँहरूलाई पनि एसके लाइभ च्यानललाई हामी धेरै धेरै धन्यवाद तथा आभार प्रकट गर्दछौँ।
कसरी चाहिँ तपाईँले आफ्नो मनमा है मस्तिष्कमा यो विचार राख्नुभयो कि यहाँका स्थानीय जति पनि पढ्न चाहने विद्यार्थीहरू छन् है, उहाँलाई निःशुल्क रूपमा यसरी विद्या प्रदान गर्ने कसरी चाहिँ योजना तयार गर्नुभयो, कहाँबाट आयो यो विचारहरू?
हेर्नुहोस्, हाम्रो मानव समाज जो अहिले चलिरहेछ, यहाँ जो निम्न स्तर छन् या जो साधारण मानिसहरू हुन्छन् उनीहरूलाई प्राय गरेर कतै हामी कसैकोबाट सपोर्ट पाइँदैन। समाजको एउटा त्यो विडम्बना छ। त्यस म पनि एउटा गरिब घरमा जन्मेको नानी, बाबा आमा दुईजना अनपढ हुनुहुन्थ्यो। साल 2000मा माध्यमिक लेखे पश्चात म कुनै काम नोकरी सोकरी गर्नु भनेर म बेङ्गलोरतिर गएको थिएँ। जब बेङ्गलोरमा जाँदाखेरि मलाई भाषाको प्रब्लम पऱ्यो। म इङ्ग्लिस जान्दिनँ थिएँ, म नेपाली स्कुल पढेँ र मैले उनीहरूको साउथ इन्डियन भाषा पनि जानिनँ, इङ्ग्लिस पनि जानिनँ। मलाई धेरै अप्ठ्यारो पऱ्यो। मोटामोटी म 2 महिना काम गरेँ, मलाई धेरै मुस्किल पऱ्यो र म फर्केर आएँ। र आएपछि मैले सोचेँ न गाउँघरमा होस् न बाहिर कहीँ पनि साधारण या अशिक्षित जस्तो रह्यो भने कसैको हामीलाई सहयोग हुँदैन र धेरै हेला होचो हुन्छ भने र म जस्तो अरू शिवहरू नहुन् भन्ने मेरो इच्छा जाग्यो। किनकि हामी जस्तो मान्छेलाई कसैले सहयोग गरौँ भन्दा सहयोग पनि आउँदैनन्, आफै जाग्नुपर्छ, आफै सक्षम हुनुपर्छ भन्ने मैले हिसाबले वरिपरि जो अरूको घरमा बस्ने, जो समाजले नोकर नोकर्ने भनेको नानीहरू हुन्छन् उनीहरूलाई भेला गर्दै उनीहरूलाई केही शिक्षा दिने प्रयास गर्न सुरु गरेँ। पछि पछि वरिपरि जो घरमा बाहिर ट्युसन पढ्नु जाँदा 600-700 पर्छ अथवा कति ठाउँमा घरबाट पढ्नु असक्षम हुन्छन्, त्यस्तो जो जसलाई पनि आवश्यक छ यस्ता नानीहरू सबै भनेर हामी भेला गरेर पढ्दै सुरु गर्न थाल्यौँ। जतिखेर सुरु भयो त्यतिखेर म यहाँ हाम्रो महानन्द वाइल्ड लाइफ जो जङ्गल छ फरेस्ट, त्यहाँबाट सुकेको दाउराहरू ल्याउँदै बजारमा लगेर बेच्दै 30 रुपियाँ या 50 रुपियाँ भारीसम्म बेचेर मैले सुरु गरेको थियौँ। हामीले त्यतिखेर सुरु गर्दाखेरि हाम्रो धेरै साथीभाइहरू गाउँको सबै जोडिएका थिए भने पछि उनीहरू सबै आफ्नो काममा व्यस्ततामा आफ्नो दुनियाँ आफ्नो संसारमा लागि परे भने आज 20 वर्षसम्म म लागि परिरहेछु। र हामीसँग यहाँ जस्तै हाम्रो साधना मेम बहिनी अहिले पढाउनु आउँछन्, जस्तै यो हाम्रो अमनहरू जो छन् उनीहरू 8 पढेर निक्लिसकेकालाई हामी क्लास 8सम्म यहाँ राख्छौँ। उनीहरू आउँछन् भने बाहिर उद्धव नवराजहरू को को आउने गर्छन्। यसरी आजसम्म हामी चलाइरहेछौँ।
सुरुमा यहाँले जब सुरु गर्नुभयो है संस्थालाई, सुरुमा चाहिँ तपाईँसँग कतिजना सदस्यहरू थियो यस शिशु शिक्षा मतलब खुशी शिक्षा केन्द्रलाई है सञ्चालन गर्नमा कति सदस्यहरू तपाईँसँग जोडिसक्नु भएको थियो?
हजुर, सुरुमा मैले यो क्लबमा नगरेर मेरो घर उहाँ छ, घरको अगाडि नै म सुरु गर्दै थिएँ। पछि पछि अलिक नानीहरू बेसी हुँदा हामी यहाँ क्लबमा आउने भयौँ। क्लबमा आइसकेपछि हामीसित गाउँको प्राय धेरै नै जोडिएका थिए। जस्तै हाम्रो अहिले नाम भन्नुपर्दा हामी नारायण, उद्धव, सन्जु, विकास, शारदा, कविता आदि इत्यादि इन्द्रियहरू, बिरु थुप्रै थिए। पछि पछि 1-2 वर्ष हुँदै हुँदै जाँदा सबै आफ्नो काममा व्यस्तता हुँदै गए र आजसम्म म लागि परेकै छु भने अहिले पनि उद्धव नवराज बेला बेलामा आफ्नो समय हुँदा आउने गर्छन्।
बाहिर क्षेत्रबाट जस्तै मिलन मोड क्षेत्रदेखि अन्य बाहिर क्षेत्रदेखि तपाईँलाई यस खुशी शिक्षा केन्द्रले विद्यार्थीवर्गलाई जुन शिक्षा प्रदान गरिरहेको छ है, यो विषयलाई लिएर के कस्तो प्रतिक्रियाहरू आइरहेको छ अथवा भनौँ सहयोगहरू के कस्तो आइरहेको छ?
अब सहयोग अब खोइ कसरी भन्नु, सहयोग हामीहरूलाई यो क्षेत्रबाट छैन, कुनै प्रकारको सङ्घ साङ्गठनिक हिसाबले छैन। र भन्नुपर्दा सहयोगको ठाउँमा हामीहरूलाई अब कस्तो भन्नु तपाईँलाई, म सहयोग पनि भन्न सक्दिनँ, असहयोग पनि भन्न सक्दिनँ। जबकि हामी यहाँको जुन चाहिँ पञ्चायत व्यवस्थाहरू छ या जति ठुला दाजुहरू हामी गण्यमान्य मान्छौँ, हाम्रो केन्द्र चल्दैछ, पछि हामीहरूलाई यहीँबाट हामीलाई सहयोग मिल्छ भन्ने आशा थियो। तर विगत वर्ष जब पञ्चायतको भोट भयो, मतलब पञ्चायत जितिसकेपछि म 100 दिने काममा जुन चाहिँ फरुवा खन्ने काम छ त्यो गरिराख्दा हाम्रो पार्टीले जितेको छ भनेर मलाई कामबाट निकाल्यो। त्यही प्रकारको सहयोग आउँछ, अब सहयोगै भन्नु भने। र
यहाँहरूले जुन भन्नुभयो, यहाँको हामीले अवस्था देख्यौँ जो अहिले वर्तमानमा तपाईँले विद्यार्थीहरूलाई यसै भवनमा एउटा है, यो जुन भवनको अवस्था एकदमै दयनीय अवस्था छ, तथापि यहाँहरूले शिक्षा विद्यार्थीलाई दिनुपर्ने प्रदान गरि नै रहनुभएको छ है। र यहाँले सोच राख्नुभएको छ कि कुनै एउटा असल ढङ्गमा एउटा भवन निर्माण गरेर उक्त भवनमा विद्यार्थीहरूलाई शिक्षा प्रदान गरिने के कस्तो योजनाहरू बनाउनु भएको छ?
हजुर, त्यो हाम्रो योजना छ। यो विगत हाम्रो अस्ति 1 अप्रेल प्रोग्राम हुनेवाला थियो, कोरोना आएर हुन सकेन होइन। नभए त्यतिखेर हाम्रो प्रोग्राममा हामी हर साल 1 अप्रेलमा फाउन्डेसन डे मनाउने गरेको छौँ। त्यो दिन म भन्नेवाला थिएँ कि हामीहरूलाई तपाईँहरू जो जो पनि इच्छुक हुनुहुन्छ, इच्छुक मानिसहरूले कम्तीमा नि महिनामा 1 रुपियाँ गरेर हामीलाई सघाइदिनु भयो भने पनि, यदि इच्छुक मान्छे यो खबर 1 लाखसम्म पुगेर 1 लाखजना मान्छेले महिनामा हामीलाई 1-1 रुपियाँ गरी यदि सघाइदिनु भयो भने पनि हामी आफ्नै कतै भवन सुरु गरी, हाम्रो भवन होइन यो हाम्रो सङ्घ देउराली युवा सङ्घ यहाँ गर्दैछौँ, आफ्नै भवन गर्ने र जति सक्छौँ हामी हरेक ठाउँमा जहाँ आवश्यक हुन्छ त्यहाँ खुशी शिक्षा निःशुल्क केन्द्र खोल्ने हाम्रो रहर छ। र पछि पछि गएर जहाँ बाउ आमा नभएको नानी र नानीहरूदेखि अवहेलित भएको बाबा आमालाई राख्ने अथवा हाम्रो एउटा टिम बनाएर जति वरिपरि होटलतिर उब्रिएको फ्याँकिएको खानाहरू हुन्छ नि, डस्टबिनमा नफ्याँकिदिनु, भेला गरेर हामी ल्याएर जहाँ जहाँ आवश्यक हुन्छ, जस्तै कुनै ठाउँमा भिखारी बसेको हुन्छन्, कुनै ठाउँमा स्टेसन हुन्छन्, हामी लगेर त्यहाँ खाना खुवाउने हाम्रो त्यस्तो प्लान हामी यी नानीहरूसित म प्लान चाहिँ गरिरहेको छु।
एकदमै असल विचार र उच्च विचार यहाँको है। र भावी जुन योजनाहरू जो छ खुशी शिक्षा केन्द्रलाई लिएर तयार गर्नुभएको, साथै यस खुशी शिक्षा केन्द्रलाई लिएर क्षेत्रका आम मानिसहरूको तर्फबाट के कस्तो प्रतिक्रिया आइरहेका छन् र के गर्नुपर्ने, कस्तो गर्नुपर्ने सुझावहरू पनि यहाँहरू समक्ष आउँछ कि?
हेर्नुहोस्, आम मानिसमा भन्दा जस्तै मैले व्यक्तिगतमा भन्नुपर्दा सामाजिक हिसाबमा छैन, जस्तै व्यक्तिगत हिसाबमा जस्तै म हाम्रो दीपक सरको कुरा लिन चाहन्छु। उसले हामीलाई प्रोग्राम हुँदा हामीलाई स्टेज सिस्टेज बनाइदिनुहुन्छ, कति ठाउँमा हाम्रो सहयोगमा हुनुहुन्छ, कति ठाउँमा हाम्रो उद्धवहरू जति हुनुहुन्छ दुई चारजना साथीले सघाउँछन्। तर अरू जग्गा भने समाजमा चाहिँ मेरो एउटा उपनाम पाइएको छ, गर्व लाग्छ कि पागल, मेरो उपनाम अहिले पागलमा छ कि यो फकटको मान्छे, उसको केही छैन भन्ने। र सायद अहिले सोच्दाखेरि अरूले ट्युसन पढ्दा केही पैसा लिन्छन्, जब मन लिँदा अरूलाई पनि सायद मनमा लाग्यो होला कि यस्तै पाराले सहयोगको हिसाबमा त्यति केही छैन। अगर सहयोग त्यस्तो हामीलाई हुन्थ्यो भने 20 वर्ष भएछन् आजसम्म यस्तोमा हुने थिएन होला भन्ने मेरो व्यक्तिगत विचार। र हाम्रो यो मिलन मोडमा एउटा हाम्रो मिलन मोड गाइज भन्ने वाट्सएप ग्रुप छ। वाट्सएप ग्रुपमा म विगत 2 सालदेखि कोही पनि हुनुहुन्छ भने आउनु न, नानीहरूलाई इङ्ग्लिस, म नेपाली स्कुल पढेको इङ्ग्लिस त्यति जान्दिनँ, आउनु सिकाइदिनु, हिसाब सिकाइदिनु, इङ्ग्लिस सिकाइदिनु, हप्तामा एक दिन भयो भने आएर सिकाइदिनु भनेर पनि म बेला बेला मेसेज गर्छु र पनि कोही आइदिँदैनन्। कहिले प्रोग्राम स्टेजबाट पनि आइदिनुहोस् सिकाइदिनुहोस् भनेर बार बार बिन्ती गर्दा पनि कोही आइदिँदैनन् आसन पढाउनु।
र अहिले सोचाइ हुँदैछ कि कुनै पाराले यदि इच्छुक मान्छेले एक एक रुपियाँ मात्रै पनि यदि हामीलाई सहयोग गरे भने कोही अलिक साँच्चीकै अलिक एबल टिचर राखेर नानीहरूलाई इङ्ग्लिस र म्याथमा पनि मजाले गर्ने मेरो इच्छा छ।
हजुर, एकदमै राम्रो विचार राख्नुभयो है। र तपाईँ व्यक्तिगत तौरमा कुन क्षेत्रमा हुनुहुन्छ र यसरी वर्तमान समयसम्म यहाँहरूले खुशी शिक्षा केन्द्र जुन संस्था छ यसबाट विद्यार्थीलाई त विद्या प्रदान गरिरहनु भएको छ है, विभिन्न योजनाहरू तयार गर्दै, तर तपाईँको व्यक्तिगत जो छ जीवनी है, व्यक्तिगत जीवनीमा तपाईँ कुन अब एउटा कार्यशैलीमा हुनुहुन्छ र यस्तो कदम उठाउनुभयो?
हेर्नुहोस्, मेरो जीवनशैलीमा भन्नुपर्दा मेरो कुनै आफ्नो एउटा विशेष काम धन्दा छैन। म जता जता जे काम पाउँछु त्यही गर्छु, लेबर गर्छु, कहिले के गर्छु, कहिले टोटो चलाउँछु, यसरी जे हुन्छ आफ्नो जीवन धानिरहेको छु। त्यसरी मैले भन्नुपर्दा आफ्नो जिन्दगी कसरी जिएको थिएँ भने मैले आफूलाई छोडिदिएको थिएँ। जब मैले मेरो जिन्दगीमा एउटा अर्कै युटर्न कुनै एउटा घटना भयो होला 99मा, र साल 2000देखि मैले यो खोलेपछि मैले सोचेँ, मैले कल्पनामा एउटा खुसी भन्नेलाई राखेँ। जो पनि अप्ठ्यारो छ, कसैलाई दुःख छ, उनीहरूलाई खुसी राख्न सकौँ। अलिकति अप्ठ्यारो भयो होला, म भनेँ मेरो अब कसरी म चलेँ भन्दा। अनि दुनियाँमा कोही पनि अगर सबैभन्दा दुःखी भएको केटी या बाउआमा कोही नभएको या पढ्छु भन्दा पढ्नु नपाएको या टुरा टुरी कोही दुःखी केटी समाजले उसलाई हेलाफेला गरेको या बुढी आमा डेली हुँदैन बढ्दैछ भने आमाले म मरेँ भने ला नानीको के हुन्छ भने नानीले म बिहा गरेँ आमा के हुन्छ, जसरी पनि अप्ठ्यारोमा परेको दुःख न दुःखमा डुबेको एउटा केटी भेट्यो भने उसलाई बिहा गरेर हमेसा खुसी राख्छु भन्ने चाहिँ मेरो कल्पनाको खुसी हो त्यो। उसलाई म हर साल यिनीहरू नानीहरूलाई थाहा छ, 1 अप्रेल म उसको बर्थडे मनाउने गर्थेँ पहिला यहाँनिर। त्यसरी मैले एउटा जिन्दगी अर्कै पाराले जिउँदै आउँदै थिएँ। न मेरो काम धन्दाकोपट्टि मैले ध्यान दिएँ, न मेरो ब्याङ्क ब्यालेन्स, न मैले कतै ध्यानै दिइनँ। म एउटा खुसीलाई कल्पनामा राखेर हर साल उसको बर्थडे गर्दै अनि केन्द्रको नाम पनि मैले उही खुसीमा राखेँ, किनकि कोहीलाई पनि खुसी दिनु पाउनु मलाई अपार खुसी लाग्छ र दुखी जतिलाई खुसी दिने मेरो एउटा रहर बस्दै गयो। उसैको नाम यो चलाउँदा आउँदा मेरो आफ्नो कुनै काम धन्दा केही छैन। मैले आफ्नो जिन्दगी छोडिदिएको थिएँ, म त आफ्नो लागि मलाई केही थिएन। त्यसरी हुँदै हुँदै यहाँ आउँदा अहिले मेरो काम धन्दा केही छैन, कुनै विशेष काम छैन। र यतिखेर म गएर कुनै पनि काम गरौँ भने बिहानदेखि बेलुकासम्म गर्दा म यो पाउँदिनँ। अन्त यही पाउनुको लागि
यहाँले एउटा शब्द प्रयोग गर्नुभयो है कि पागल है, स्थानीय कतिपय मानिसहरूले पागल भन्ने, यो सन्दर्भमा म के भन्न चाहन्छु भने समाजमा कसै व्यक्तिले एउटा समाजलाई हुने अथवा समाजमा बसेर पनि ती व्यक्तिले त्यस्ता काम गरेका छैनन् जसले समाजको हितार्थमा ठहर्दछ।
त्यसमा पनि म खुसी छु।
त्यस्ता काम गर्ने व्यक्तिलाई कतिपय ती समाजमा बस्ने व्यक्तिहरूले पागलको उपनाम दिने गरिन्छ। वास्तवमा हो भने जति पनि यस्ता कामहरू गर्छन् ऊ व्यक्तिहरू एउटा समाजको उदाहरण हो, पागल कदापि होइनन्। यस्तो सोच राख्न हाम्रो लागि एउटा दुर्भाग्य हो, जसले समाजलाई एउटा हितार्थको निम्ति एउटा समाजलाई राम्रो गोरेटोमा दोहोऱ्याउन चाहनुहुन्छ भने उहाँलाई हजुरहरूले प्रोत्साहन गर्नुपर्ने ठहर्दछ, तर पागलको कुनै एउटा उपनाम दिएर उहाँलाई चिन्हित गराउने प्रयास नगर्नुहोस् भन्ने हाम्रो एउटा टोलीको पक्षबाट यहाँलाई विनम्र अनुरोध गर्दछौँ। र जुन अहिले वर्तमानमा है तपाईँहरूले के कस्तो कार्यक्रमहरू गर्नुहुँदैछ यो खुशी शिक्षा केन्द्रको मार्फत?
हजुर, अलिकति तपाईँको कुरा गर्दा म पागलमा अलिकति भनेन, मलाई पागलको उपनाम दिँदा म खुसी नै छु, मलाई दुःख छैन, म जेमा पनि खुसी हुन्छु र नानीहरूलाई नै खुसी रहन सिकाउने मेरो एकदम प्रयास छ। पाको मतलब पालेन, गलको मतलब सुन गल जान, पागलको मतलब पाएर त्यसमा गलेको मान्छे मान्छु, त्यसमा पनि मलाई खुसी नै छ। र अहिले यतिखेर कोरोनाले गर्दा विशेष अहिले बन्द रहेको छ। त्यसमा हामी नानीहरूलाई अनलाइन कार्यक्रमहरू गर्दै थियौँ र कति ठाउँमा नानीहरूलाई हामीले बेला बेलामा यो लायन्स क्लब अफ सिलगढी शताब्दीलाई भनेर एकताल हामीले नानीहरूलाई केही अब खाद्य सामग्रीको व्यवस्था गऱ्यौँ। अब अरू त अहिले त्यतिकै चल्दैछ। नानीहरूलाई बेला बेला भेट्दा हामी प्रोग्राम सोग्राम के के गर्दैछौँ। जस्तै 1 अप्रेलमा हुने प्रोग्राम अस्ति 15 अगस्तमा गर्ने थियो। 15 अगस्तमा हामी 200 जना नानीहरूलाई भेला गरेर म्याराथन दौड चलाउने विचार थियो, त्यो पनि नहुँदा त्यो 1 अप्रेलको प्रोग्रामलाई चाहिँ अस्ति हामीहरूले अनलाइन कार्यक्रम गरेर चलायौँ अहिलेसम्म।
हामीले देख्दैछौँ है यो शिक्षा क्षेत्रमा यो एकदमै प्राथमिकता दिनुपर्छ है। जो यो डेस्कहरू छ यसलाई पुरा एउटा कलर गरेर है, यो आइरनको छ, यो फलामको जो चेयरहरू छ है, डेस्कहरू, यसलाई चाहिँ कसले यहाँहरूलाई सहयोग गर्नुभएको थियो कि यहाँले स्वयं लिनुभएको?
हजुर, यो हाम्रो 2016मा सायद सोह्रमै हो।
यो लायन्स क्लब अफ सिलगढी शताब्दी उहाँहरूले खुशी शिक्षा केन्द्र छ भन्ने खबर पाएर एक दिन आउनुभएको थियो। आएर हेर्दा नानीहरू भुइँमै हामीले बसेर पढाइरहेको देख्दाखेरि 16 वर्षसम्म नानीहरू भुइँमै छन् भनेर सोध्नुभयो। हजुर भने, कसैले सघाउँदैन, नभए हामी गरिरहेको छौँ भन्दाखेरि उनीहरूले तत्काल हामीलाई यति डेस्क चेयर बेन्चहरू बनाइदिनु भयो लायन्स क्लब अफ सिलगढी।
तपाईँले यो जो संस्था छ है खुशी शिक्षा केन्द्र, यो गठन गरेपछि क्षेत्रका आम मानिसहरूमाझ यस्ता मैले जुन संस्था खोलेको छु र यो योजनाहरू तयार गरेको छु भनेर क्षेत्रका आम मानिसहरूमाझ जानुभएको थियो?
हजुर, मैले हामी सबै साथीभाइलाई पनि भनिराखेको हुन्छु भने हरेक वर्ष हामीले प्रोग्राम गर्दा स्टेजबाट नै हामी भन्ने नै गरेको हुन्छौँ, आउनुहोस्, किनकि हामी हरेक साल हेर्नु रुख रोप्ने काम, सफाइ अभियानमा नानीहरू सबलाई हामी गरिरहेको हुन्छौँ, सबैलाई आउनु। जस्तै मिलन मोड व्यवसाय समिति छ, उहाँ पनि हामी चिठी दिन्छौँ, कोही आइदिँदैनन्, सबैलाई हामी भन्छौँ, कसैलाई व्यक्तिगत, कसैलाई संस्थागत, कसैलाई चिठी लेखेर, कसैलाई गर्दा नि हामी माथि कोही आइदिँदैनन्। यहाँसम्म भन्नु अप्ठ्यारो, जो गण्यमान्य ठुलाबडा समाजसेवी भन्ने मान्छेहरू हुन्छन्, हामीहरूले हाम्रो प्रोग्राममा बोलाइदिँदासम्म आइदिँदैनन्। त्यसैले अहिले हामी बोलाउँछौँ, अहिले साधारण मान्छे र बाहिर बाहिरको धेरै मान्छेहरू आइदिन्छन् भने छेउछाउको मान्छेहरू आइदिँदैनन्।
वर्तमानमा यस संस्थासँग जोडिएका विद्यार्थीहरू कति सङ्ख्यामा अहिले शिक्षा आर्जन गरिरहेका छन्?
अहिले हामीसित कोरोना काल लाग्नुभन्दा अगाडि जति हाम्रो कन्टिन्यू थियो, कन्टिन्यूमा हाम्रो मोटामोटी 46जना नै 46जना नानीहरू थिए। हाम्रो कन्टिन्यू सालाना हाम्रो 50देखि 60जना नानीहरू हुन्छन्। हाम्रो रेजिस्टर मेन्टेन हुन्छ सधैँ।
अति नै राम्रो है। यहाँ एउटा शिक्षक, एउटा पिता समान खडा हुनुभएको छ है। यो खुशी शिक्षा केन्द्र एउटा संस्था खोल्नुभयो है, अनि यसलाई सुचारू गर्नुभयो। एउटा दुःख सुखहरू भोगाई, जीवनमा जो दुःख सुखहरू हुन्छ भोगाई गर्दै यहाँले यस 2020 को यो वर्षसम्म पनि यहाँले ल्याइपुर्याउनु भएको छ है। भनौँ 20 साल, लगभग 18 साल त पुग्यो होला है यस संस्थाले। यसरी भोगाईहरू गर्दै आउनुभयो। यो एउटा समाजको निम्ति एउटा उदाहरणीय कार्य गर्नुभएको छ है। यसको निम्ति हामी एसके लाइभको टोलीको तर्फबाट यहाँलाई धेरै धेरै बधाई तथा शुभकामना पनि प्रकट गर्दछौँ। र यहाँलाई अन्तिम प्रश्न है, र जब तपाईँ वर्तमानमा यस संस्थाको एउटा संस्थापक हुनुहुन्छ र भावी दिनहरूलाई लिएर भनौँ या तपाईँलाई टेलिभिजन मार्फत जति पनि दर्शकहरूले हेरिरहनु भएको छ, दर्शकहरूलाई भनौँ या समाजलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर, दर्शक समाजलाई हेर्नुहोस्, हाम्रो जाति जात धर्म र पार्टी भन्ने आफ्नो ठाउँमा हुन्छ, आफ्नो पाराले गरौँ र कसैलाई पनि आवश्यक पर्दा आवश्यक परेको मान्छेलाई सघाउनु नै सबैभन्दा ठुलो धर्म जस्तो मलाई लाग्छ र हामी त्यसमा लागि परेको छौँ। र यहाँ छेउछाउमा जति पनि हुनुहुन्छ तपाईँहरू, यदि कोही पनि अङ्ग्रेजीमा र हिसाबमा निपुण भएको साथीभाइ, दाजुभाइ, दिदीबहिनी, बडाबडी जो पनि हुनुहुन्छ, हप्तामा एक दिन भए पनि आएर हाम्रो नानीलाई पढाइदिने गरे अझै राम्रो हुने थियो। र सबै समाजदेखि सबै मान्छेलाई हामी एउटै फेरि भन्न चाहँदैछु, त्यो के भने जस्तै हामीले जस्तै नाटकमा भनेको थियौँ, त्यो चाहिँ हरेक हामीले भनेको कसैले सुनिँदैन, तर जो पदमा हुनुहुन्छ, जस्तै हाम्रो हरेक नानीहरू जन्मिँदा नरन गर्ने जो पण्डितहरू, पास्टरहरू, मौलाना जो जो हुनुहुन्छ, उनीहरू र हरेक स्कुलको टिचरले भनेको त नानीले मान्छन्। र हरेक स्कुलमा रिजल्ट आउनुभन्दा अगाडि स्कुलले यस्तो नियम बनाओस् कि एउटा रुखको बिरुवा दिनु, यो रोप्नु अनि मात्रै रिजल्ट पाइन्छ। र हरेक नानी जन्मिँदा नानीको नामकरण गर्ने व्यक्तित्वले यो नानीको नाममा एउटा रुख रोप्नुहोस् अनि नरन गर्नुपर्छ नाम भनेर यसो एउटा नियम बनायो भने सारा दुनियाँ विश्व नै राम्रो र हरियाली हुन्छ भन्ने भन्न चाहन्छु।
दर्शकबिन, यहाँले सुनिसक्नुभयो कि शिशु खुसी, माफ गर्नुहोला, खुशी शिक्षा केन्द्र जसले विद्यार्थीहरूलाई एउटा शिक्षा प्रदान गर्दै आइरहेका छन् निःशुल्क रूपमा, उहाँका संस्थापक हुनुहुन्थ्यो शिव कटुवालज्यू। उहाँले आफ्नो विचार यहाँहरू समक्ष राख्नुभयो र हामी एसके लाइभको टोली यहाँहरू समक्ष आग्रह गर्न चाहन्छौँ, यस्ता समाजमा यस्ता सराहनीय कार्य गर्ने व्यक्तिहरूलाई यहाँहरूले प्रोत्साहन गर्नुहोस्, यहाँहरूको मनोबल बढाउनुहोस्। साथै क्षेत्रमा ती विद्यार्थीहरू रहेका छन् जो एउटा शिक्षा क्षेत्रमा अगाडि बढ्न चाहनुहुन्छ भने खुशी शिक्षा केन्द्रसँग सम्पर्क गरेर यहाँहरूले ती विद्यार्थी नानीहरूलाई खुशी शिक्षा केन्द्रमा समावेश गर्न सक्नुहुनेछ। र दर्शकवृन्द, यस्तै विविध विषयहरूमाथि हामी पुनः यहाँहरू समक्ष उपस्थित हुनेछौँ। सर्वप्रथम आज शिक्षक दिवस, शिक्षक दिवसको अवसरमा एसके लाइभको टोलीको तर्फबाट यहाँहरूलाई सम्पूर्ण दर्शकमाझ हार्दिक बधाई एवं शुभकामना प्रकट गर्दै यहाँहरू समक्ष म बिदा लिन चाहन्छु।
क्यामेरा पर्सन सुजित शर्माको साथमा म अनुप राई, एसके लाइभ, सिलगढी।
आजादी से शुरू हुआ स्वदेशी अभियान।
गांव-गांव में बिजली आई, रोशन हिंदुस्तान। मंगल तक भी जा पहुंचा स्वदेशी मंगलयान। तो फिर क्यों ना हो हिंदुस्तानी अपना सब सामान। हम बदलेंगे तभी तो बदलेगा ये हिंदुस्तान।
सूर्य, आत्मनिर्भर भारत की पहचान।
ए औ साँच्चै तपाईँलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि हौ।
अरे सोमानी वेलनेसमा अर्डर गर न।
अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त?
लाग्दैन, एकदम फ्री हो।
ए हो र?
अन्त फेरि कोरोनाको टाइममा किन बजारहरू जाइबस्नु, भिड लाउनु? घरमै आइपुगिहाल्छ त, राम्रो भएन अन्त?
ए राम्रो भएछ त। मलाई नम्बर दिनुहोस् न, वाट्सएप गर्छु नि।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848। तपाईँको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्री श्याम फार्म हाउस भिल्ला, फुलबारी। कन्ट्याक्ट नम्बर 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ।
इक्फाई युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ, जस्तै IT, law, management, hospitality management, hotel management अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्नमेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800 120 8991.
Great opportunities for class 10 and 12 students. For class 10 student, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप भी एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाएं, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।